के रिलिजियस फ्रिडम भनेको धर्म परिवर्तन गराउने अधिकार हो? के नेपालमा खुला रूपमा धर्मको प्रचार प्रसार गर्न र परिवर्तन गर्न पाइन्छ त? जवाफले तपाईलाई सरप्राइज गराउने। यदि कसैले गरिब वा कमजोर व्यक्तिलाई पैसा, उपचार, सहयोगको नाममा प्रभाव पारेर धर्म बदल्न लगायो भने यो कानुन हो कि गैरकानुनी? सजाय कति छ त? आउनुहोस्, यस भिडियोमा हामी सबै कुरा गर्नेछौँ। नेपालको संविधान 2072 को धारा 26 को उपधारा 3 ले धर्म परिवर्तन नगराउने र गराएकालाई फौजदारी कार्यविधि 2074 अनुसार 5 वर्ष कैद र 50,000 जरिमाना समेतको व्यवस्था गरिएको छ। यसको मतलब मानिसहरूले कुनै धर्मलाई फलो गर्न नपाउने भन्ने होइन, तर it's means no one has the legal right to pressure, influence or convert another person. History हेर्दा क्रिस्चियन धर्मको सुरुवात फर्स्ट सेन्चुरीबाट भएको थियो। पहिलो शताब्दीमा यहुदिया क्षेत्र, आजको इजरायलमा भएको हो। जिजसको जन्म 4 देखि 6 BC तिर भएको मानिन्छ। अब प्रश्न आउँछ, इजरायलमा उत्पत्ति भएको धर्म नेपालमा कसरी आयो र हाल मानिसहरूले धर्म परिवर्तन गरी क्रिस्चियन हुनुको कारण के हो? In context of Nepal, 1628 AD तिर राजा नरसिंह मल्लको पालामा केही फादरहरू पोर्चुगलबाट नेपाल आएका थिए। राजा नरसिंह मल्लले धर्मको बारेमा बोल्न दिए पनि धर्म परिवर्तन चाहिँ गर्न नदिएको देखिन्छ। आफ्नो धर्मको बारेमा थुप्रै चर्चा गरे पनि कसैको धर्म भने परिवर्तन गर्न असमर्थ रहेका थिए। के यो प्रक्रिया यतिमै रोकियो? नोप। पछि फेरि 1750 AD मा रोमबाट केही मिसनरीहरू नै नेपाल आएर ललितपुर भक्तपुरतिरको मानिसहरूलाई भित्रभित्र लुकीछुपी धर्म परिवर्तन गराएको पनि देख्न सकिन्छ। यो कुरा पृथ्वीनारायण शाहले थाहा पाएर धर्म परिवर्तन रोक्नुका साथै परिवर्तन गर्नेहरूलाई देश निकाला समेत गरेका थिए। अब हिस्ट्री हेर्दा वीरेन्द्रले पनि फादरहरूलाई जेल हालेको पनि देखिन्छ। त्यसपछि धर्म परिवर्तन गर्ने मिसनरीहरूलाई नेपालमा ब्यान नै लगाइएको थियो। तर नेपाल फाइनेन्सियली कमजोर हुँदै विभिन्न देशको अगाडि हात फैलाउँदै गएपछि मिसनरीहरू नेपाल आउने चान्स पाए। त्यति बेलासम्म पनि नेपाल हिन्दू राज्य नै थियो, तर बिस्तारै बाहिरबाट आएका मिसनरीहरूले कमजोर, दबिएर बस्नुपर्ने र गरिबीको रेखामुनि रहेका मानिसहरूलाई इच्छा र आकांक्षा देखाएर धर्म परिवर्तन गराउन थाले। 1961 AD को जनगणना अनुसार नेपालमा गिन्ने चुन्ने 458 जना मात्रै क्रिस्चियन थिए भने त्यसको 10 वर्षपछि पनि 2541 जना भएको यो समूह पछि 2021 सम्म आइपुग्दा कसरी 5,12,313 हुन पुग्यो? जति हेर्दा सजिलो र सरल देखिन्छ, मेबी त्यस्तो नहुन सक्छ। तथ्याङ्क अनुसार पहाड र तराईमा धेरै इसाई धर्म मान्ने मानिसहरू देखिन्छ। एज ग्रुपमा हेर्दा 15 देखि 49 सम्मको मानिसहरू, फिमेल भन्दाखेरि पनि मेल बढी भएको देखिन्छ। कस्तो मानिसहरूले धर्म परिवर्तन गरिरहेका छन् त वा गराइएको छ भन्दा पहिलो नम्बरमा आउँछ गरिबीको रेखामुनि भएका मानिसहरू, जसलाई खान लाउन नै एकदमै गाह्रो हुन्छ। अनि दुई नम्बरमा आउँछ बिरामी भएका मानिसहरू, जसले राम्रो उपचार गर्न सक्दैनन् र दबिएर बस्नुपर्ने वर्गका मानिसहरू, जसलाई समाजले घृणाको भावनाले हेरेका हुन्छन्। राम्रो खाना, लत्ता कपडा, पैसा दिएर भगवानको नाममा यसलाई व्यापारको रूपमा लिएको पनि देख्न सकिन्छ। कोरोनाको समयमा कोरोना हटिजा, येशूको नाममा मरिजा भन्दै थुप्रै मानिसहरूलाई राखेर बनाएको भिडियो एकदमै भाइरल भएको थियो। धेरैले विश्वास पनि गर्नुभयो र धेरैले उहाँलाई फलो पनि गर्नुभयो। तर पछि यस्तो भन्दै चर्चा गर्ने व्यक्तिलाई प्रहरीले जेल हालेपछि बल्ल त्यस व्यक्तिको रियालिटी र मोटिभ मानिसहरूले बुझेका थिए। बाटो बाटोमा हिँडिरहेको मानिसहरूलाई रोकेर निष्ठाचारको बारेमा सुन्नुभएको छ भन्दै एड्रेस र फोन नम्बरसम्म पनि दिएको देख्न सकिन्छ। अहिले नेपालमा धर्मलाई पेसा र व्यापारको रूपमा अपनाइएको पनि देख्न सकिन्छ। तथ्याङ्क अनुसार गरिबी र बेरोजगारी, शिक्षाको कमी, ल्याक अफ अवेरनेस, जातीय सामाजिक विभेद र समाजबाट हेपाई अनुभूति गरेका मानिसहरूमा बढी यो कुराको प्रभाव परेको देख्न सकिन्छ। जब कुनै समुदायलाई समाजले सम्मान दिँदैन, अवसर दिँदैन अनि अर्को ठाउँबाट सहयोग, समानता र आत्मसम्मानको भावना आउँछ भने मानिस प्रभावित हुनु स्वाभाविक हुन्छ।
समस्या धर्म मान्नु होइन। समस्या यहाँबाट सुरु हुन्छ जब धर्मलाई मार्केटिङ जस्तो बनाइन्छ। पैसा, उपचार, खाना, शिक्षा वा विदेश पठाउने आश्वासन जस्ता कुरालाई माध्यम बनाइन्छ। कमजोर अवस्थाका मानिसलाई शर्तसहित सहयोग गरिन्छ, डर देखाएर, दबाब दिएर वा भावनात्मक रूपमा नियन्त्रण गरेर निर्णय गराइन्छ। यदि एउटा गरिब परिवारलाई धर्म बदल्यौ भने हामी उपचार गरिदिन्छौँ भनियो भने यो स्वतन्त्रता हो कि शोषण? यदि सहायता र धर्मलाई एउटै बनाइयो भने त्यो विश्वास हो कि व्यापार? नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हो, जहाँ सबै धर्मको सम्मान र संविधानको सर्वोच्चता कायम हुन्छ। यदि हामीले संविधानलाई नै पालना गरेनौँ भने समाजमा द्वन्द्व, अविश्वास र विभाजन बढ्न सक्ने बढी सम्भावना रहेको हुन्छ।